यो बोलीचालीको भाषा नै जब साहित्यमा आउँछ नि त्यो मिठो हुन्छ कि।
3मा 25-25 भनेर छुट्याउनु भएको छ। यो आइडिया कसरी सुरु भयो त्यहाँबाट जाउँ न।
त्यो अभिनयको आयु हुँदो रहेछ, प्रविधिमा काम गर्नेको आयु हुँदो रहेछ, नाच्नेहरूको आयु हुँदो रहेछ, तर लेख्नेको त छैन नि। लेख्ने त अहिले पनि बागबजारको रत्न पुस्तक भण्डारमा गएर अनुवाद गरेर लेखेर बसिरहनु भएको छ।
समाचार कक्षभित्रबाट सुरुवात गर्नुभयो होइन आफ्नो यात्रा, अहिले अब पूर्ण साहित्यिक क्षेत्रको भनौँ न त्यसको सम्पादकीय जिम्मेवारीमा हुनुहुन्छ। कहाँ चाहिँ सन्तुष्टि पाउनुभयो आफूलाई?
बिए प्रथम वर्षको परीक्षा दिन म काठमाडौँ आएको थिएँ। त्यतिन्जेलसम्म मैले कुनै पुस्तक पढ्ने मौका सल्यानमा मैले पाइनँ। घरमा हामीसँग किताब थिएन, पुस्तकालय पनि थिएन।
जो मात्रै ब्यानर सार्वजनिक गर्नुभएको छ, कस्तो पाउनु भएको छ त्यो लेखन र उहाँहरूको त्यो चिन्तन शैली, त्यो क्षमता कस्तो पाउनुभयो?
र जो चाहिँ छानिनु भएन उहाँहरू कमजोर भएकाले नछानिएको अवस्था होइन। हामी 2500कै मापदण्डमा बस्नुपर्ने भएको हुनाले धेरै हामी छाप्न सकेनौँ।
साहित्यिक चेतना भनौँ, शब्दसँग माया छ भन्नुभयो, यसले चाहिँ तपाईँको व्यक्तित्व विकासमा के कस्तो मद्दत पुर्यायो? द म्यासेजमा यहाँहरूलाई स्वागत छ। म मुकेश। आज हामीसँग विशेष कुराकानी गर्नका लागि नेपालय पब्लिकेसनका सम्पादक विमल आचार्य हुनुहुन्छ। उहाँसँग आज हामी विशेष गरी 25 मुनिका 25 भनेर हिजो मात्रै सार्वजनिक भएको जुन उहाँको ब्यानर छ त्यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। दाइ स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छ, सन्चै छ।
दाइ यो के गर्न खोज्नु भएको हो होइन? नेपालय पब्लिकेसनले जुन हिजो एउटा भनौँ न 75 जनाको पोस्टर जुन सार्वजनिक गरेको छ होइन, त्यसमा कविता विधा पनि छ, निबन्ध र कथा 3मा 25-25 भनेर छुट्याउनु भएको छ। यो आइडिया कसरी सुरु भयो त्यहाँबाट जाउँ न।
धन्यवाद मुकेशजी र तपाईँको युट्युब च्यानल हेरिराख्नु भएको सबैजनालाई मेरो हार्दिक नमस्कार र तपाईँलाई धेरै धन्यवाद पनि छ। र आज नयाँ वर्षको नयाँ दिन, तपाईँलाई नयाँ वर्षको शुभकामना र सबै हाम्रा श्रोताहरू दर्शकहरू सबैजनालाई नयाँ वर्षको पनि शुभकामना छ। यसको आइडियाको कुरा गर्दाखेरि अलिकति पृष्ठभूमि चाहिँ अलिकति लामै छ, तर म छोटो रूपमा छोटै कुरा गर्छु। म पब्लिकेसन नेपालयमा आएको 2 वर्ष पुग्दैछ र यो पोहोर साल हामीले सन् २०२५ सालको पहिलो दिन ज्यान फर्स्टमा यो अनाउन्स गरेका थियौँ र तयारी त अलिक पुरानै पनि थियो। हाम्रो चाहना चाहिँ के थियो भने आजदेखि सन् २०२५ साल सुरु हुँदैछ। 25 साल भनेको यो नयाँ शताब्दीमा जन्मेको व्यक्ति जो 2000 जनवरी फर्स्टमा जन्मेको मान्छे 25 वर्ष पुग्दैछ र यो नयाँ मिलेनियम पनि हो र नयाँ शताब्दी पनि हो र यो नयाँ 21औँ शताब्दी जसलाई भन्छु नि हामी, खास ठ्याक्कै 21औँ शताब्दी सुरु भएको 25 वर्ष पुग्दैछ। त्यो त एउटा संयोग मात्रै थियो र यसमा चाहिँ हामीले यो 25 वर्षभन्दा मुनिको हामीले चाहिँ लेखकहरू छानौँ, उहाँहरूले के लेखिराख्नु भएको छ, के सोचिराख्नु भएको छ, कस्तो लेख्न चाहनुहुन्छ, कस्तो पढ्न चाहनुहुन्छ, त्यो कुरा बुझौँ, कलात्मक रूपमा नयाँ जेनेरेसनले के सोचिरहेको छ भन्ने कुरा हामी नजिकबाट महसुस गरौँ भन्ने हाम्रो उद्देश्य थियो। र त्यसको लागि हामीले चाहिँ 3 विधामा कथा, कविता र निबन्ध 3वटा विधामा हामीले चाहिँ खुला लेख रचना आह्वान गऱ्यौँ, संसारभरिबाटै सहभागी हुन सक्ने गरी। र अर्को जुनसुकै भाषामा, नेपालभित्रका भाषा अथवा नेपाल बाहिरका भाषा, जुनसुकै भाषामा पनि लेख्न सक्नुहुन्छ भन्ने हामीले खुला एउटा मापदण्ड बनायौँ र 2500 शब्दभन्दा बढी नगरिदिनु होला भन्ने पनि मापदण्ड बनायौँ। र त्यसरी चाहिँ हामीले 25मा 25 का 25 भन्ने एउटा नारा जस्तो बनाएर हामीले आह्वान गऱ्यौँ र त्यसमा उल्लेख्य र उत्साहजनक सहभागिता भयो र त्यसले उत्साहजनक र उल्लेख्य सहभागिताको कारणले गर्दा हिजो नयाँ वर्षको अन्तिम दिन 364 दिनपछि हामीले एउटा पहिलो चरणको काम सम्पन्न गर्न सक्यौँ।
सहभागिता। दाइ आज ट्याक्कै २०२६ को जनवरी फर्स्टमा हामी कुरा गरिरहेछौँ होइन, यो प्रस्ताव चाहिँ कसले लगेर गएको थियो मिटिङमा अथवा भनौँ न यो समूहमा छलफल गर्नुभन्दा पहिला प्रस्ताव त गयो होला नि त?
होइन, यस्तो छ, यो हाम्रो संस्थागत नै हो, यो पब्लिकेसन नेपालकै हो र अफिस भित्र त अब कसले के कुरा गर्यो भन्ने भन्दा पनि हाम्रो संस्थागत नै हो। हामी सबैजनाले नै यसलाई चाहिँ ओनरसिप लिएर यो काम गर्नुपर्छ भनेर हामी पब्लिकेसन नेपालय सुरु भएको 20 वर्ष पनि पुगेको थियो, अहिले 21औँ वर्षमा जाँदैछौँ हामी। र पब्लिकेसन नेपालको पहिलो पुस्तक पल्पसा क्याफे, नारायण वाग्लेको उपन्यास पल्पसा क्याफे छापिँदाखेरि जुन समयमा छापियो त्यो बेला हाम्रो साहित्यको बजार अथवा साहित्यको सहरिया वर्गले पढ्ने अलिक कम थियो जस्तो लाग्छ मलाई। तर त्यति बेला त्यो पुस्तक छापिँदाखेरि त म गाउँमै थिएँ मेरो जिल्ला सल्यान जिल्ला हो, म त्यही थिएँ। त्यसमा त्यो किताब चाहिँ युवाहरूले लोकप्रिय बनाए, युवाहरूले पढे पहिलो चरणमा र पछि त सबैजनाले पढ्दै गए र सबै धेरैजना युवाहरूले मन पराएको थियो। र त्यो युवाहरूलाई हामीले के उपहार दिने त, जसले पल्पसा क्याफेलाई पनि स्थापित गरे र पब्लिकेसन नेपाललाई पनि स्थापित गरे। र त्यो पुस्ता 20 वर्ष पुग्यो, पहिलोचोटि किताब जसले पढ्यो, 20 वर्ष पुरानो पब्लिकेसन भयो, 20 वर्ष पुरानो पल्पसा क्याफे भयो। र यसलाई चाहिँ हामीले अलिकति उहाँहरूलाई उत्साह पनि हेरौँ र उहाँहरूलाई धन्यवाद पनि दिउँ र उहाँहरूको कुरा बुझौँ भन्ने नै हाम्रो प्रस्ताव थियो। र यसको अलिकति तपाईँले कसले गर्यो भन्दाखेरि म पहिला पत्रकारितामा थिएँ। पत्रकारिता मैले लामो समय त मैले गरिनँ, तर लेख्ने काम त मेरो अलिक धेरै नै भइसकेको पनि छ। तर जागिरको रूपमा म पत्रकारिता चाहिँ नेपाल म्यागजिन अहिले बन्द भयो, चलिराखेको छैन। त्यसपछि हामी नेपाल म्यागजिनपछि मैले नागरिक दैनिक पत्रिकाको ओपेडमा काम गरेँ, 16 महिना काम गरेँ। त्यहाँ काम गर्दाखेरि मैले नयाँ पुस्ताका साथीहरूको ओपेड आर्टिकल पनि मैले छाप्ने मौका पाएँ, खोजेँ, छापियो। अहिले पनि कतिजनाले सम्झिनुहुन्छ। अस्ति मात्रै पनि एकजना बुटवलमा हुनुहुँदो रहेछ, उहाँले सम्झिनु भएको थियो, म अहिले त गाउँपालिका नगरपालिकामा छु, तपाईँले मेरो पहिलो लेख छापिदिनु भएको थियो भन्नुभएको थियो। त्यसपछि म नागरिक पत्रिका पछाडि अन्नपूर्ण पोस्टको शनिबारीय परिशिष्टाङ्क फुर्सदको संयोजन गर्न पुगेँ र त्यो संयोजन गर्ने पुग्दाखेरि अलिक बढी मैले चाहिँ नयाँ पुस्तासँग मैले काम गर्ने मौका पाएँ। र त्यसको कारण के थियो भने म आफै काठमाडौँमा चाहिँ लेखक बन्न पाए हुन्थ्यो भन्ने एउटा आकाङ्क्षा पनि थियो मसँग। र त्यो लामो अलि बढी लामो यात्रा भयो मेरो। छापिने मौका पाउन एकदम गाह्रो थियो। स्वाभाविकै पनि हो कि त्यो बेला पत्रिकाको एकदमै ठुलो क्रेज थियो र लेख्न चाहने थुप्रैजना हुनुहुन्थ्यो होला। लामो अभ्यास गर्दा गर्दै धेरैवटा लेख लेखेर बल्ल बल्ल मौका पाएको हुनाले मलाई के थियो भने नयाँ पुस्तालाई त्यो मौका दिनुपर्छ भनेर मैले चाहिँ अन्नपूर्ण पोस्टको 18 महिना फुर्सदमा गर्दाखेरि नयाँ पुस्ताको थुप्रै लेखकहरू जो आज स्थापित लेखक, चर्चित लेखक हुनुहुन्छ र लेखनमै सक्रिय हुनुहुन्छ कुनै न कुनै रूपमा, र उहाँले मलाई भन्नुहुन्छ र त्यो एउटा आनन्द जो छ र आफूले पनि भोगेको पीडा भएको हुनाले त्यो नयाँ पुस्तालाई चाहिँ हामीले जति सक्यो जुनसुकै सेक्टरमा पनि welcome गर्नुपर्छ जस्तो मलाई लाग्छ, त्यही नै हो।
अब दाइ यो भनौँ न, तपाईँले यो भाषाको विषयमा पनि दुइटै ओपन गर्नुभयो होइन, त्यो राइटिङमा, अनि त्यो बिचमा एउटा तपाईँले सेतोपाटीमा एउटा आर्टिकल पनि लेख्नु भएको थियो भाषाको विषयलाई लिएर। अहिलेको भनौँ न एउटा साहित्य वृत्तमा अहिलेको पुस्ता पढ्दैन होइन, लेख्दैन भन्ने खालको छ नि त, एउटा भाष्य नै छ, एउटा स्टेटमेन्ट नै जारी हुन्छ। तर अहिले भनौँ न जुन यो अहिले तपाईँ हिजो मात्रै ब्यानर सार्वजनिक गर्नुभएको छ, कस्तो पाउनु भएको छ त्यो लेखन र उहाँहरूको त्यो चिन्तन शैली, त्यो क्षमता कस्तो पाउनुभयो,
धन्यवाद मुकेशजी। मलाई त हामीले त सोचे भन्दा नै ठुलो उत्साहजनक सहभागिता नै पायौँ। 25 वर्ष मुनिका 600 भन्दा बढी लेख रचना हामीले प्राप्त गऱ्यौँ 600 जनाबाट। त्यो त एकदमै ठुलो सहभागिता हो जस्तो मलाई लाग्छ र अझै पनि आउनुहुन्थ्यो होला। हामीले ठुलो हाम्रो प्रचार प्रसार थिएन, ठुलो पुरस्कार राशि पनि थिएन। हामीले ठुलो पुरस्कारको कुरा हामीले केही गरेकै छैनौँ। थोरै हामीले जति सक्छौँ किताबको उसबाट रोयल्टी दिन्छौँ हामीले लेखकहरूलाई। तर यसका बावजुद पनि जतिजनाले सहभागिता जनाउनु भयो त्यो उत्साहजनक लाग्छ। र मलाई पढ्दैनन् अथवा लेख्दैनन् अथवा लेखनप्रति चासो छैन भन्ने कुरा चाहिँ खासै यस विषयमा चाहिँ यस्तो विषयमा राम्रो अध्ययन अनुसन्धान पनि भएको छैन होला। तर अब अध्ययनै नभएको विषयमा, अनुसन्धानै नभएको विषयमा कतिले लेखिरहेछन् अथवा कतिले पढिरहेछन् भन्न यसै सक्दिनँ। तर मलाई के लाग्छ भने लेख्ने पुस्ताहरू, पढ्ने पुस्ताहरू जहिले पनि भइराख्नुहुन्छ र हुनुहुन्छ। खालि हाम्रो रहर, हाम्रो तयारी के हुनु पऱ्यो भने हामीले चाहिँ हेर्न सक्नु पऱ्यो। हाम्रो चस्मा, नयाँ चस्माले हेर्नु पऱ्यो, नयाँ पुस्ताले देखिन्छ, प्रशस्त देख्छु म त।
त्यसको लेखन अहिले कस्तो पाउनुभयो भन्नु खोजेँ।
अब के छ भने अब त्यो जुन उमेरमा उहाँहरूले लेख्नु भएको छ, यति सुन्दर तरिकाले लेख्नुभएको छ। हिजो मात्रै हामीले जुन प्रेस रिलिज बनायौँ त्यसमा चाहिँ हाम्रो जुरी 3 जना हुनुहुन्थ्यो, श्रवण मुकारुङ कवि, आख्यानकार नारायण वाग्ले, लेखक भूषिता वशिष्ठ। उहाँहरू तिनैजनाले चाहिँ विमलजी तपाईँले त यो 25 होइन, तपाईँले अलिक बढी छान्नुहोस् भनेर भन्नुभएको थियो। तर हाम्रो 25 को मापदण्डमा सीमित पर्या भएर मैले चाहिँ 25मै अड्केँ। उहाँहरूले त धेरै नै छानिदिनु भएको थियो। अझ उहाँहरूले चाहिँ अलिक पछि त्यसपछि सर्टलिस्ट गर्दै गर्दै जाँदाखेरि हामीले 25 नै मापदण्डमा पुरा गऱ्यौँ। यस्तो हुन्छ, त्यो बिस्तारै बन्दै पनि जान्छ। अवसर पाएर ढोका खुल्यो भने माझिने, परिष्कार गर्ने, परिमार्जन गर्ने, सिक्ने प्रक्रिया त सधैँ चलिरहेको छ नि त। एकैचोटि राम्रो हुन्छ भन्न पनि सकिँदैन। तर मलाई चाहिँ विषयमा, शैलीमा, उनीहरूले लेख्ने तरिका, उनीहरूले सोच्ने तरिका, मूल रूपमा चाहिँ उनीहरूलाई हिट गरिरहेको प्रश्न के हो, के कुरा उनीहरूको मनमा खेलिरहेछ अहिले, उनीहरू के कुरा भन्न चाहन्छन् भन्ने नै मलाई थाहा पाउनु थियो। अहिले हामी शैलीतिर पनि महत्त्वपूर्ण छ, तर विषयगत रूपमा उनीहरूलाई कस्तो विषयले उनीहरूलाई अलिक बढी दुःख दिइरहेको छ अथवा के प्रश्न सोचिरहेका छन् भनेर, के मनोविज्ञान छ, के खालको दृष्टिकोण दिन चाहन्छन् र कुन ठाउँमा बसेर लेखिरहेका छन् अथवा कुन भाषामा लेखिरहेका छन् अथवा कस्तो समुदायको मान्छे लेखिरहेका छन्, यो मलाई बुझ्नु मन थियो, हामीलाई बुझ्नु मन थियो, त्यो हामीले बुझ्ने मौका पायौँ। र यसमा जोड्नु पर्दा सुखद कुरा के छ भने हामीले रचना छनौटको मापदण्डमा हामीले चाहिँ रचना नै राखेका थियौँ र नामै छोपेर हामीले पढेका थियौँ सबैजनाले। र यति हुँदाहुँदै पनि रचना शक्तिकै आधारमा हिजो मात्रै अन्तिम नतिजा प्रकाशन भइसकेपछि हामीले विचार गर्दाखेरि 40% भन्दा बढी त महिला लेखक हुनुहुन्छ। केही दिन अगाडि बन्द सूची आयो होइन, बन्द सूचीमा त क्लस्टर बनाएर यो समावेशीकरण भनेर खोलेको छ नि त। हाम्रो समावेशीकरणवाला सूची होइन, हाम्रो खुला सूची हो, बन्द सूची होइन, किन खुला आह्वान गरेका थियौँ होइन। त्यसमा चाहिँ विभिन्न समुदायको सामाजिक रूपमा, भौगोलिक रूपमा, क्षेत्रीय रूपमा, भाषिक रूपमा, सांस्कृतिक रूपमा र दुई तिनजना त मैले यस्तो पनि थाहा पाएँ, बिस्तारै थाहा पनि हुँदै जान्छ, हामीले खोज्दै जान्छौँ, अपाङ्गता भएका व्यक्तित्वहरू पनि हुनुहुन्छ र उहाँहरूलाई हामीले त्यो रचनाकै आधारमा छानेको। त्यसकारण खुला प्रतिस्पर्धा गर्दाखेरि पनि धेरै नै आउन सक्नुहुँदो रहेछ। र मलाई के लाग्छ भने त्यो 25 वर्षभन्दा मुनिको प्रतिस्पर्धा भएको हुनाले धेरै महिला लेखकहरू सहभागी हुनुभयो होइन, छात्राहरू, महिलाहरू। तर पछि अलि उमेर भइसकेपछि उहाँहरूको सहभागिता अलिकति गाह्रो हुन्छ, बनाइन्छ हाम्रो समाजमा जस्तो मलाई लाग्छ। र त्यो त मैले हिजो पनि हामी यो 7 दिनमा केही अन्तर्क्रिया गर्दाखेरि पनि मैले बुझ्न पाएँ। रचना पठाउँदाखेरि उहाँहरू एउटा अवस्थामा हुनुहुन्थ्यो महिला लेखकहरू, र रचना पठाएको हिजो हामीले 7 दिन अगाडि मेल लेखेर जसरी उहाँसँग हामीले केही सोध्यौँ, केही स्पष्टीकरण माग्यौँ, केही जवाफ माग्यौँ, केही घोषणा माग्यौँ, केही स्वीकारोक्ति माग्यौँ, अनुमति माग्यौँ, त्यो सबै कुरा गर्दाखेरि उहाँहरू चाहिँ विभिन्न परिबन्धमा पनि पर्न थाल्नुभएको जस्तो पनि देखिन्छ। तर त्यो हाम्रो समाजको एउटा दुर्भाग्य नै हो र बिस्तारै पखेटा काटिदिने हाम्रो चलन छ, त्यो बिस्तारै कम हुँदै त गएको छ र पनि कम हुनुपर्छ। र 25 वर्षभन्दा मुनिको लेखकहरू छान्दाखेरि मात्रै 40% होइन कि 50, 60, 70 वर्षसम्म पनि जसरी पुरुष लेखकले लेखिरहेछ त्यसै गरी महिला लेखकले पनि लेखिराख्ने मौका पायो भने चाहिँ मजा आउँथ्यो।
दाइ, अब साहित्यिक चेतना अलि सानै उमेरमा हुन कतिको जरुरी छ भनौँ न? अब यो लेखनबाट पनि तपाईँहरूले केही फरक पाउनुभयो होला होइन, आफ्नै अनुभव पनि होला। जति छोटो उमेरमा त्यो साहित्यिक चेतना बनाउन सक्यो त्यो चाहिँ कति फाइदाजनक हुँदो रहेछ?
मुकेशजी, यस्तो छ, अब के हुन्छ भने पढ्ने चलन, पढ्ने संस्कृति त हाम्रो बच्चैदेखि छ नि त। स्कुल छ, हामी पाठशाला जान्छौँ, कलेज छ, त्यो त मर्दैन नि त कहिले पनि। घरमा पनि पढ्ने कुरा नै हुन्छ। त्यही हो, अलिकति पढ्ने माध्यम बदलिएला, पढ्ने विषयवस्तु बदलिएला होइन, तर केही न केही मान्छेले पढिराखेका हुन्छ। हाम्रो चाहिँ यो 2 वर्ष, आजकल त 2 वर्ष 3 वर्षदेखि नै केही न केही त सुरुवात हुन्छ नि त। त्यही भएर जीवनको सबैभन्दा बढी समय लेखन पठनमै बितिराखेको हुन्छ। र यो 25 वर्षभन्दा मुनिका लेखकहरूको त कलेज पढ्ने हो, स्कुल पढ्ने हो, केही न केही त पढ्ने हो नि त। त्यसकारण चाहिँ आफ्नो चेतना, आफ्नो दृष्टिकोण, आफ्नो विचार प्रस्फुटन त केही न केही रूपमा आइराखेको हुन्छ र त्यसलाई अलिकति हामीले अलिकति प्रोत्साहन गर्नलाई यसरी पनि लेख्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले सिकाउन सकेका छैनौँ। तपाईँले अघि भनेको मैले लेखमा के लेखाएको थिएँ भने लेख्ने कुरा एकदम गाह्रो हो, मान्छेले नेपाली भाषामा बोलिराख्नु भएको छ, उहाँहरू मजाले बोल्नुहुन्छ, घरमा पनि नेपाली भाषा नै बोल्नुहुन्छ, मातृभाषा नेपाली भाषा हो, तर नेपाली भाषामा लेख्न गाह्रो हुन्छ भन्नुहुन्छ भने त त्यो के हो भने हामीले नेपाली भाषालाई यति अप्ठ्यारो, यति क्लिष्ट बनायौँ कि लेख्ने भन्ने कुरा त एकदम गाह्रो विषय हो भन्ने बनायौँ होइन। त्यस्तो होइन। जस्तो म अहिले तपाईँसँग बोलिरहेको छु, तपाईँ मसँग बोल्दै हुनुहुन्छ, यो बोलीचालीको भाषा छ नि त, जुन यो बोलीचालीको भाषा नै जब साहित्यमा आउँछ नि त्यो मिठो हुन्छ कि।
कथ्य भाषा भनौँ न, अझै लेखेर कथ्य हो,
हाम्रोमा चाहिँ के छ भने म यसमा यही नै हाम्रो समस्या छ, के छ भने लेख्य र कथ्य भनेर हामी जुन विभाजन गर्छौँ, लेख्य भाषा भनेको एकदम फर्मल हुनुपर्छ भन्ने सिकाइयो, कथ्य जस्तो बोले पनि हुन्छ, लेख्ने चाहिँ एकदम सटिक होइन, औपचारिक होइन, एकदम म खाना खान जान्छु नै लेख्नु पऱ्यो होइन, खाना तपाईँले खाना खानुभयो लेख्नुहोस्, भात खाइयो भात खाइयो लेख्नुहोस् न होइन, म कथ्य भाषामा।
सटिक चाहियो, स्पष्ट चाहियो।
त्यसकारण के छ भने त्यो लेख्ने चिज चाहिँ एकदम गाह्रो विषय होइन। त्यो लेख्ने कुरा चाहिँ जसले सोच्न सक्छ, जसले बोल्न सक्छ, त्यसले लेख्न सक्छ कि। र अझ सुन्दर कुरा त के हो, सुन्दर साहित्य त के हो भने जो लेखिएको, जो बोलिए जसरी लेखिन्छ नि त्यो चाहिँ अझ बढी सुन्दर हुन्छ र त्यो हृदयको नजिक पनि हुन्छ कि। त्यसकारण हामीले चाहिँ उहाँहरूलाई लेख्न सकिन्छ। लेख्ने तरिकाको बारेमा अलिकति होमवर्क अलिकति हामीले गरिदियौँ, अलिकति क्लासमा भनिदियौँ, परिवारमा भन्यौँ, स्कुलमा भन्यौँ अथवा अभिभावकहरूले भन्यौँ भने त्यो गाह्रो विषय छैन, गाह्रो विषय छैन। त्यो लेख्ने भन्ने कुरा एकदम हामीलाई ठुलो मान्छेले मात्र लेख्न सक्छ भन्ने एउटा भूत तर्साइदिएको भएर पनि कतिजनाले लेख्न आत्तिनु भएको छ जस्तो मलाई लाग्छ।
अब त यो भनौँ न, अब किताबको लागि तयारी पनि भएर होला होइन, तिनटै फरक फरक विधाको निकाल्ने भन्ने कुरा छ, यो कहिलेसम्म आउँछ, के छ यसको?
हामीले अब के छ भने यो 75 जना लेखकलाई हामीले छान्यौँ, उहाँहरूलाई हामीले अलि अगाडि नै सम्पर्क गऱ्यौँ, विभिन्न चेक गऱ्यौँ उहाँहरूको कुराहरू, उहाँहरूको कुराबाट हामी सन्तुष्ट भयौँ र यो प्रकाशन भयो। अहिले हाम्रो चाहिँ 75 जनाको सम्पादनको चरणमा छ। सम्पादन गर्छौँ, लेखकहरूसँग हामी सल्लाह गर्छौँ, बस्छौँ र त्यसलाई हामीले चाहिँ एउटा कथाको 25वटा कथाको एउटा किताब, 25वटा कविताको एउटा किताब र 25वटा निबन्धको एउटा किताब गरेर नयाँ स्वरहरू समग्रमा कथाकारले पनि कविता पढोस्, कविले पनि कथा पढोस्, निबन्ध पढोस्, एक आपसमा साटफेर होस् भनेर हामी एउटा तिनटै किताबलाई छुट्टा छुट्टै तर एउटै जस्तो किताब बनाएर हामी प्रकाशन गर्छौँ। र त्यो अहिले नै ठ्याक्कै यति गते भन्न त मलाई गाह्रो छ, तर हामी चाँडै, एकदमै चाँडै छाप्छौँ। चाँडै फेरि किन हामी गर्दैनौँ भन्दाखेरि हामी अलिकति त्यसलाई अलि सरसल्लाह गर्ने, पढ्ने, अझ सुधार गर्न सकिने ठाउँ भए सुधार गर्ने, भाषागत रूपमा, संरचनागत रूपमा, तथ्यगत रूपमा लेखकहरूसँग हामी सरसल्लाह गर्दै त्यसलाई अझ उहाँहरूको कुरा सुन्दै त्यसलाई अझ के गर्न सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ, हामीले बनाउने भन्दा पनि उहाँहरूले त्यसको त्यो चरणमा पनि हामी प्रवेश गर्छौँ। राम्रै हुन्छ होला, अलिकति समय लाग्ला तर राम्रै बन्ला।
अब नेपाली साहित्यको बजारमा भनौँ न, नयाँ लेखकलाई झट्ट पत्याउने चलन छैन भनौँ न, छैन नै भनौँ। अब त्यो नपत्याउँदाखेरि तपाईँहरूले एउटा आधारशिला तयार गरिदिनु भयो नि त। यो अब हामी लेखेको हाम्रो पनि छापियो, पुस्तकमा नाम आयो भन्ने खालको यो उत्साहले अहिलेका जुन 25 मुनिका 25 भित्र समावेश छन् उनीहरूको अगाडिको बाटो कस्तो हुन सक्छ?
अब त्यो त अहिले ठ्याक्कै भन्न सकिँदैन, तर यो 75 जनाबाट 5 जना पनि लेख्ने पेसामा अथवा लेख्ने रुचिमा, लेख्नेलाई कर्मलाई उहाँले 25सम्म पनि अझ थप 25 वर्ष अर्थात् 50 वर्षसम्म निरन्तरता दिनुभयो भने त्यो त सबभन्दा ठुलो सुन्दर कुरा हो। धेरै नै सबैजना हुनुपर्छ भन्ने छैन, आफ्नो आफ्नो क्षेत्रमा हुनुहुन्छ। हामीले यहाँ हेर्दाखेरि पनि उहाँ कोही डक्टर पढिराख्नु भएको छ, कोही आइटीमा हुनुहुन्छ, कोही कुनै देशमा बसेर काम गरिराख्नु भएको छ, कुनै श्रम गरिराख्नु भएको छ। आफ्नो आफ्नो प्रोफेसन त सबैको छ नि त, र त्यसका बावजुद पनि उहाँहरूले लेख्नुहुन्छ होला र लेख्नुभयो भने राम्रो लेखकको रूपमा आउन सक्नुहुन्छ। फेरि आउनै पर्छ भन्ने पनि छैन, त्यो नयाँ नयाँ आइरहेको छन् र एउटा उमेरमा फेरि हाम्रो रुचि बदलिन पनि सक्छ। यही प्रसङ्गमा मलाई के भन्न मन लाग्यो भने लेख्ने कुरा चाहिँ महत्त्वपूर्ण छ भन्न म चाहन्छु, जसले सुन्दै हुनुहुन्छ नयाँ पुस्ताको लागि मात्रै। त्यो किन भन्दाखेरि राम्रो अभिनेता, राम्रो वकिल अथवा राम्रो न्यायाधीश, राम्रो शिक्षक अथवा राम्रो कलाकार, राम्रो कमेडियन, राम्रो कवि, राम्रो डक्टर सबैले लेखिरहन्छ राम्रोले है। जस्तो हामी मञ्चमा कमेडियनले कमेडी गरेको देख्छौँ, एकदम राम्रो कमेडी गर्यो भन्छौँ, तर कमेडियनले पनि लेखिरहेको हुन्छ स्क्रिप्ट, त्यो पनि एउटा हास्य व्यङ्ग्य निबन्ध हो नि त। त्यसलाई त हामीले त्यो रूपमा बुझ्यौँ भने भैरव अर्यालले लेखे जस्तै एउटा स्क्रिप्ट त हाम्रो कमेडियनले लेखिराखेको हुन्छ, र जसले लेख्ने काम गर्छ नि त्यो नै राम्रो प्रस्तुता भएर टिक्छ क्या लामो समयसम्म। तपाईँ न्यायाधीश भन्नुहोस्, न्यायाधीशले पनि फैसला लेख्नुपर्ने हुन्छ। फैसला पनि तपाईँले एकदमै मिठोसँग लेख्नुहोस्, तार्किक बनाएर लेख्नुहोस्, एकदम सटिक बनाएर लेख्नुहोस्, त्यो लेख्ने कलाबाट आउने कुरा हो। तपाईँ राम्रो नेता बन्नुहुन्छ, राजनीतिज्ञ बन्नुहुन्छ, तपाईँले भाषण गर्नुपर्ने हुन्छ। तपाईँको सहयोगीले 2-4 दिन भाषण लेखिदिनु होला, पछि अलि तपाईँ ठुलो मान्छे भन्नुभयो, ठुलो पदमा पुग्नुभयो भने तपाईँको सहयोगी होला, तर सुरुवातमा त तपाईँले के छ भने आफैले मिहिनेत गर्नुपर्ने हुन्छ। राम्रो भाषण लेख्नुहोस्, अभ्यास गर्नुहोस्, खोज्नुहोस् र त्यसलाई राम्रो भाषण गर्नुहोस्। राम्रो वक्ता बन्न पनि एउटा लेखक नै हुनुपर्छ पहिला, मलाई लाग्छ। जस्तो तपाईँ अहिले रियालिटी सोहरूमा गायकहरू देखिरहनु भएको छ नि त होइन, एकदम कभर सिङ्गर कति देखिरहेछ, उहाँहरूले चाहिँ कभर सिङ्गर बन्नु राम्रो, तर प्लस उहाँहरूसँग लेख्ने कला पनि भइदियो भने त अझ राम्रो गीत गाउन सक्नुहुन्थ्यो होला, आफैले आफ्नो गीत बनाउन सक्नुहुन्थ्यो होला होइन। त्यसकारण जस्तो अब थिएटरमा पनि जस्तो अब राजेश हमाल एउटा अभिनेता हुनुभयो होइन, तर राजेश हमालको संवाद लेख्ने मान्छे त कोही हुन्छ नि त एउटा। मैले एउटा तपाईँलाई सम्झना भयो, नेपालमा बनेको पहिलो सिनेमा आमाको लेखकसँग मैले पोहोर साल अन्तर्वार्ता गरेको थिएँ। उहाँ अहिले 84-85 वर्ष हुनुभयो, निरन्तर लेखिराख्नु भएको छ। तर आमा सिनेमामा काम गरेको अरू प्राविधिक प्रविधिमा काम गरेकोहरू सक्रिय त हुनुहुन्न, अभिनय गरेको मान्छे पनि कति सक्रिय हुनुहुन्न होला।
त्यो अभिनयको आयु हुँदो रहेछ, प्रविधिमा काम गर्नेको आयु हुँदो रहेछ, नाच्नेहरूको आयु हुँदो रहेछ, तर लेख्नेको त छैन नि। लेख्ने त अहिले पनि बागबजारको रत्न पुस्तक भण्डारमा गएर अनुवाद गरेर लेखेर बसिरहनु भएको छ त्यो उमेरसम्म पनि। त्यसकारण चाहिँ लेख्ने कुराको एक्सपायरी डेट पनि हुँदैन। जति तपाईँ जति लेख्नुहुन्छ त्यति, जति उमेर बढ्दै जान्छ त्यति तपाईँको लेखन राम्रो हुँदै जान्छ। तीर्थबहादुर श्रेष्ठ हामी चिन्छौँ, उहाँ त वैज्ञानिक मात्रै भएको भए हामी चिन्दैन थियौँ होला, तर लेखक हुनुभयो नि त। अनि उहाँ अहिले 90 वर्ष पुग्नुभयो, लेखिराख्नु भएको छ। त्यसकारण तपाईँ वैज्ञानिक बन्नुहोस्, जुनसुकै पेसा अपनाउनुहोस्, तर तपाईँको लेख्ने पढ्ने रुचि छ भने तपाईँले त्यो विषयमा चाहिँ अझ राम्रो गर्न सक्ने सम्भावना हुन्छ भन्ने लाग्छ।
त अब अहिले जुन भनौँ न 40% भन्दा अलिक बढी महिलाहरूको सहभागिता देखियो तपाईँहरूको जुन त्यो सूचीमा, यसले अब नेपालको भनौँ न फेरि त्यही कुरा आउँछ होइन, अहिले नेपालमा स्थापित अलि लेखक हेर्ने हो भने पुरुषहरूको सङ्ख्या अलिक बढी देखाउँछ। उहाँहरूको लेखन कस्तो पाउनुहुन्छ पुरुषहरूको तुलनामा अथवा मानसिक रूपमा सामाजिक विषयहरूमा कस्तो खालमा लेख्नु भएको छ र उहाँहरूको अवस्था अहिले कस्तो भेटाउनु भयो?
विषयगत रूपमा 75 जनाभित्र के छ भन्ने कुरा म अलिक कम बोलिरहेको छु होइन, त्यो चाहिँ पाठकहरूले नै पढ्नेहरूले भन्नुहुन्छ होला। किताब प्रकाशनको चरणमा पनि हाम्रो कुरा केही आउँछ होला। अब अहिले चाहिँ महिला लेखकको कस्तो, पुरुष लेखकको कस्तो अथवा अरू कस्तो कस्तो भन्ने कुरा भन्दा पनि समग्रतामा उत्साहजनक छ। उहाँहरूले लेख्न खोज्नु भएको छ, मेहनत गर्नुभएको छ, त्यसलाई अलिकति गाइड गर्ने ठाउँ पनि चाहिन्छ। जस्तो उदाहरणको रूपमा के भयो भने मैले एकजना हामीले यहाँ पढ्दै थियौँ, एउटा विधामा चाहिँ उहाँको लेखाइ ठिक ठिकै मात्रै थियो, अनि यो ठिक ठिकै पठाउनु भएछ भन्ने सोचिरहेको थियौँ। अनि पछि हामीले रचना छनौट गरेर हेरिसकेपछि त कविता विधामा पनि उहाँले एकदम राम्रो कविता लेख्नु भएको रहेछ, फेरि त्यही मान्छे हुनुहुँदो रहेछ, पछि थाहा भयो हामीलाई होइन। भनेपछि के रहेछ भने उहाँलाई त के भयो भने त्यो कविता लेख्ने कि निबन्ध लेख्ने भन्ने कन्फ्युजन भयो, अथवा म कविताको रूपमा राम्रो छु कि निबन्धको रूपमा राम्रो छु भन्ने पनि कन्फ्युजन भयो। अब यस्तो प्रतियोगिता अथवा यस्तो आह्वानको उद्देश्य के हुन्छ भन्दाखेरि म यो विधामा राम्रो रहेछु, उहाँको टिचरले, उहाँको अभिभावकले अथवा उहाँको अग्रज कसैले तपाईँको यो चाहिँ राम्रो छ भनेर भनिदियो भने भूपेश शेरचन निबन्धकार नबन्ने, शङ्कर लामिछाने कवि नबन्ने सम्भावना हुन्छ नि त, त्यति बेला चिनिन्छ नि त। त्यसकारण अब भूपेश शेरचन कविको रूपमा राम्रो हुनुहुन्छ, अब आख्यानकार नहुन सक्थ्यो होला होइन। त्यसकारण चाहिँ यो उमेर बेलामा चाहिँ सबै लेख्न मन लाग्छ, तर तपाईँको यसमा अझ राम्रो रहेछ भनेर भनिदियो भने उहाँ एउटा विषयमा फोकस हुन सक्नुहुन्थ्यो होला जस्तो मलाई लाग्छ। त्यसकारण यसको उद्देश्य चाहिँ कुन म बाटोमा जाँदा कस्तो खालको रहेछ भन्ने कुरा उसले आफ्नो एउटा ऐनामा हेर्ने मौका पनि पाउँछ र छापिएर आउँदाखेरि पाठकले दिने प्रतिक्रियाबाट पनि उहाँहरूलाई केही न केही मैले सुधार गर्ने ठाउँ हुन्छ भन्ने पनि महसुस हुनसक्छ। त्यही नै हो मलाई लाग्छ। यो आयो भने क्रिया पहिला आउनु पऱ्यो, अनि प्रतिक्रियाहरू त welcome नै गर्नुपर्छ र आउलान्, उहाँहरूले पनि पाउनुहुन्छ। तपाईँको भएन भन्ला कसैले, तपाईँको भयो भन्ला, तपाईँको यो लेख्दा ठिक छ, यो ठिक छैन भन्ला, त्यसले त एउटा स्वस्थ एउटा संवादको वातावरण सिर्जना गर्छ र समाज अगाडि बढ्ने त त्यस्तै नै हो। नयाँ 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 पुस्तालाई ढोका खोलिएन भने त त्यो त एकदम गनाउने पोखरी जस्तो हुन्छ र त्यो मजा नै आउँदैन।
अब सुरुवात गर्नु भएको छ होइन, पहिलो संस्करण भनौँ न, अब यो निरन्तर चल्छ कि के हो यसको, तपाईँको यसको योजना केही बनाइराख्नु भएको छ?
यसको अर्थ यो पनि होइन कि हामीले फेरि अहिले मात्रै नयाँ पुस्ता छाप्यौँ, पहिला छाप्दैन थियो भन्ने पनि होइन। सबै पब्लिकेसनहरूले, सबै पत्रिकाहरूले, सबै ठाउँमा अहिले त सोसियल मिडियाको यत्रो जमाना छ होइन, सबैजनाले आफ्नो ठाउँबाट लेखिराख्नु भएको छ, स्थान दिइराख्नु भएको छ होइन, आइ पनि राख्नु भएको छ, नआएको होइन। नेपालमा पनि पुरानो अलिक पहिला पनि त हामीले नयाँ पुस्ताको लेखकहरू नछापेको होइन, तर एउटा चाहिँ एउटा सानो एउटा एकै ठाउँमा नयाँ शताब्दीमा जन्मेको मान्छेहरूले के सोचिरहेको छ त भन्ने कुरा एक ठाउँमा राखौँ भन्ने उद्देश्यले यो गरिएको हो। तर यसले निरन्तरता दिन्छ पाउँछ कि पाउँदैन, यही रूपमा चाहिँ हामीले निरन्तरता सङ्ग्रहको रूपमा दिन्छ कि दिनु थाहा छैन। तर नयाँ पुस्ताको रचना त हामी छाप्न चाहन्छौँ। हाम्रो जुरीहरूले पनि भन्नुभएको छ उहाँहरूको त कति राम्रो रचना छ, तपाईँले चाहिँ यो उहाँहरूको सङ्ग्रह नै छाप्नुहोस्। कतिले हामीलाई सङ्ग्रह नै पठाउनु भएको छ कि, कविता सङ्ग्रह नै पठाउनु भएको थियो, निबन्ध सङ्ग्रह, कथा सङ्ग्रह, उहाँहरूको सङ्ग्रहै छाप्नुहोस् भन्ने भन्नुभएको छ। त्यो पनि हामी हेर्छौँ होइन। कति छानिएको लेखकहरूले हामी अरू किताबै तयार पार्छौँ भनौँ भने हामी उहाँहरूसँग सहकार्य पनि गर्छौँ। सिक्नु पनि पर्छ, त्यो बिस्तारै माझिँदै जान्छ र एउटा उमेर भइसकेपछि अथवा अलिकति लेख्न पढ्नतिर थालिसकेपछि अथवा धेरै पढ्न थालेपछि आफ्नो कमजोरीहरू आफ्नो सुधार गर्ने कुरा थाहा पनि हुँदै जान्छ नि त आफूलाई। त्यही नै हो मुकेशजी।
अब समाचार कक्षभित्रबाट सुरुवात गर्नुभयो होइन आफ्नो यात्रा, अहिले अब पूर्ण साहित्यिक क्षेत्रको भनौँ न त्यसको सम्पादकीय जिम्मेवारीमा हुनुहुन्छ, कहाँ चाहिँ सन्तुष्टि पाउनुभयो आफूलाई?
होइन, मैले अब काम गर्दा मैले सबै ठाउँबाट सन्तुष्टि पाएँ। जहाँ म काम गर्छु मैले धेरै लामो समय मैले संस्थामा धेरै काम गरेको छैन, धेरैवटा प्रोफेसन मैले चेन्ज गरेको छु, धेरैवटा सेक्टरमा फैलिएको छु होइन, धेरैवटा काम गरेँ। यो सम्पादनको सुरुवात चाहिँ मैले मार्टिन चौतारीबाट गरेँ। त्यहाँ पढ्दाखेरि म कलेजमै पढ्थेँ, त्यहाँ मैले धेरै कुरा सिक्ने मौका पाएँ। फुल टाइम मैले त्यहाँ कपी एडिटरको काम गरेँ। त्यसले मलाई यो गैर साहित्यिक अध्ययन अनुसन्धानको पनि कुराहरू सिकायो। अनि त्यसले गर्दाखेरि मार्टिन चौतारीको बाट सुरुवात हुँदै गयो र अहिलेसम्म पनि मैले यो लेख्ने पढ्ने कुरा नै, पत्रकारितामा पनि मेरो त्यो त्यही खालको नै कामहरू हुन्थ्यो। किताबसँग सम्बन्धित हुन्थ्यो, समीक्षा गर्ने, लेख्ने, पढ्ने, पढाउने नै काम पनि हुन्थ्यो। अहिलेसम्म चाहिँ मलाई आफूलाई मजा लागुन्जेलसम्म काम गर्ने, जुन दिन मजा लाग्दैन त्यो दिन चाहिँ फेरि हामीले अर्को काम पनि गर्न सक्ने वातावरण हुन्छ। र म जति ठाउँ चेन्ज होला, काम गर्ने ठाउँ चेन्ज होला, तर मेरो यो रुचि चाहिँ यो अक्षरसँगै हो, शब्दसँगै खेल्ने, लेख्ने, पढ्ने, पढाउने, उत्साह भर्ने, यही वरिपरि नै हुन्छु म। र मलाई लाग्छ नेपालमै म लामो समय यसलाई हामी अगाडि बढाउँछौँ होला प्रकाशन।
त्यहाँ अब अन्तिम प्रश्न भनौँ न, तपाईँको अब साहित्यसँग यत्रो संवाद गर्दै गर्दाखेरि साहित्यिक चेतना भनौँ, शब्दसँग माया छ भन्नुभयो, यसले चाहिँ तपाईँको व्यक्तित्व विकासमा के कस्तो मद्दत पुर्यायो?
होइन, मैले त्यतातिर सोचेको छैन मुकेशजी। अहिले आज हामी 25औँमा काम गरेको थियौँ, धेरै नै सिकायो नि, पढ्न मौका पाएँ मैले त। अब किताब पढ्ने रुचि भएको मान्छेले पाण्डुलिपिहरू पढ्न पाइन्छ, सिक्न पाइन्छ उहाँहरूसँग होइन। धेरै थरी हुन्छ। हामीले त इतिहासको पनि म पढ्छु, राजनीतिको पनि पढिन्छ, साहित्य पढिन्छ, कविता पढिन्छ, अध्ययन पढिन्छ, अनुसन्धान पढिन्छ, भेटिन्छ। आज हामी यहाँ संवाद गरिरहेको ठाउँ आठशाला हो। यहाँ हरेक महिनाको 2 दिन पलेटी सङ्गीतको कार्यक्रम हुन्छ, पुस्तक हामी छलफल कार्यक्रम गर्छौँ। र यसलाई जुन एउटा गाउँमा हुँदाखेरि मलाई त्यो एउटा बिए प्रथम वर्षको परीक्षा दिन म काठमाडौँ आएको थिएँ। त्यतिन्जेलसम्म मैले कुनै पुस्तक पढ्ने मौका सल्यानमा मैले पाइनँ। घरमा हामीसँग किताब थिएन, पुस्तकालय पनि थिएन। र काठमाडौँ आइसकेपछि मैले पहिलो वर्षको परीक्षा दिइसकेपछि सल्यान फर्किने मेरो विचार थियो, किनभने जागिर थियो मेरो त्यहाँ, एउटा निजी विद्यालयमा पढाउँथेँ। फर्किनँ अनि मलाई चाहिँ लाइब्रेरीतिर जाने खोज्ने एउटा लत पर्यो र पढ्न थालियो। म चाहिँ दिनभरि जस्तै लाइब्रेरीतिर बस्ने, काम गर्ने, रातिमा पढ्न जाने त्यस्तो बानी थियो। त्यसले गर्दाखेरि यो किताब चाहिँ मजा आउँछ कि, अनि यो किताब नै हो र यसले मेरो व्यक्तित्व विकासमा सबै कुरा वरिपरि यो किताबी दुनियाँभन्दा म बाहिर छैन र यो एकदमै आनन्द लाग्छ। यो काम चाहिँ वास्तवमा धेरै मजा लाग्छ मलाई।
अन्तिममा मैले सोध्न छुटाएको, तपाईँले भन्न चाहेको के त्यस्तो छ यो संवादले?
मुकेशजी, तपाईँलाई धेरै धन्यवाद। तपाईँ पनि नयाँ पुस्ताकै हुनुहुन्छ होइन, तपाईँको युट्युब च्यानल पनि धेरै नै लोकप्रिय छ र यो तपाईँले पनि लेख पढकै वरिपरि नै अन्तर्वार्ता गर्दै, संवादहरू गर्दै, रेकर्ड गर्दै राख्नु भएको हुन्छ र यसले अहिले तपाईँलाई बिस्तारै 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 तपाईँको चाहिँ यो अलिकति सुरुवातमा यो सामान्य कुरा जस्तो लाग्छ र यसले चाहिँ अलिकति ज्ञान गुणका कुराहरू हेर्ने प्लेटफर्मको रूपमा तपाईँले ल्याउनु भएको छ। तपाईँलाई धेरै धन्यवाद छ। र 25औँ हाम्रो यो 25मा 25 प्रतियोगितामा खुला आह्वानमा भाग लिनुहुने सबैजनालाई धेरै धेरै बधाई छ। र जो चाहिँ छानिनु भएन उहाँहरू कमजोर भएकाले नछानिएको अवस्था होइन। हामी 25औँकै मापदण्डमा बस्नुपर्ने भएको हुनाले धेरै हामी छाप्न सकेनौँ र आगामी दिनमा उहाँहरूसँग हामी सबैजनासँग सहकार्य गर्छौँ र यो लेख्ने पढ्ने काम चाहिँ निरन्तर हामीले गरिराख्नुपर्छ र एक दिन यहाँ नभए त्यहाँ, त्यहाँ नभए त्यहाँ, कुनै न कुनै बेला चाहिँ आउँछ नै। राम्रो सिर्जना, राम्रो मान्छे छ, समयले त्यसलाई अगाडि बढाइहाल्छ, बढाइहाल्छ।
सन् २०२६ को नयाँ वर्षको हजुरलाई शुभकामना छ। यो छोटो संवाद आरशालाभित्र गफ गर्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
तपाईँलाई पनि धन्यवाद र नयाँ वर्षको शुभकामना तपाईँलाई। हस्।
हामीसँग हुनुहुन्थ्यो अहिले विमल आचार्य, उहाँ नेपालय पब्लिकेसनको सम्पादक हो। आज उहाँसँग हामीले विशेष गरी 25 मुनिको 25 भन्ने विषयमा उहाँले 3 विधामा लेख रचनाहरू सङ्कलन गरेर हिजो मात्रै एउटा सूची प्रकाशित गर्नुभएको छ। त्यसकै सेरोफेरोमा रहेर हामीले उहाँसँग कुराकानी गरेको छौँ। आजको यो संवादबाट म पनि बिदा हुन चाहन्छु। धन्यवाद।